मैले बिर्सेँ त्यो ख्याल गरेन हेरेर। के गराउँछ भन्छु मलाई यार।
आज चाहिँ गोर्खा सुब्बा गोल्ड कप खेल्नको लागि धरान पुगिसकेको छ हाम्रो छोटे यादव थापा मगर। सो जसले पनि तपाईँ अलिक कम ह्यान्डसम भनेको
के गराउँछ
छोराभन्दा म पनि ह्यान्डसम।
यहाँ चाहिँ यस्तो छ। हाम्रो तुम्बाको घर यसरी आएर चाहिँ छ।
सोध्छ मान्छे त।
ए, सबै किनेर दिनुपर्छ होइन? चारो त छ। ए, चारो भन्छ, अच्छा, बाख्रा।
बाख्रा पनि बेचिपठाउनु।
उसो भने बजार मात्रै जानु।
धेरै हाल्छ, धेरै। के आराम गरिन्छ।
कस्तो हो यो भन्ने लाग्ने कि जस्तो लाग्यो।
उधै हाल्नु नि लगेर।
अर्को ल्याइदिउँ? अस्तिको ल्याइदिउँ? अस्तिको।
अँ, अस्तिको त दामी काट्थ्यो बरु।
जङ्गल त जानुहुन्छ बेलुका कहिले?
जङ्गल ओ ठुलीहरू जान्छ, म त जान्दिनँ अब। कान्छी र आमा, उसको आमा जान्छ।
कान्छी भन्नाले बिबेकी?
होइन हौ, मेरो छोरी कान्छी।
बिबेको छोरा पनि यता छ अरे होइन?
अँ, यतै छ घरमा।
उसो भने तुम्बाको ड्युटी त डह्रो छ।
यो एउटा, अर्को पल्लो एउटा, अनि यो एउटा ढाल्यो हाँगा अघि। अब यो बकैनाको फेदाइमा बन्चरो हान्नुपर्ने, यसलाई ढाल्नुपर्ने छ। एउटा दुईटा, मासतिर एउटा छ सानो, तिनवटा।
हजुर।
हजुर।
सकिसक्यो?
अब हाँगाहरू झारिसक्यो, अब फेद हान्नु आँटेको। पल्लोलाई पनि यस्तो बनाइदिएँ है। यो अस्ति तरुलको फेदकोलाई पनि यस्तो हाँगा छाँटिदिएको राखिदिएको छु, पछि हाँगा चाहिँ पलाउँछ।
के अरे?
त्यो तरुल भएको पनि त्यस्तो राखिदिएको छु, हाँगाहरू त्यहीँबाट पलाउँछ भोलि पर्सि।
त्यो रुख ढाल्दाखेरि कता यता ढाल्नुपर्छ होइन?
हँ?
रुखलाई यतापट्टि ढाल्नुपर्छ होइन?
ढल्छ हौ, यतै ढल्छ उँधो।
भित्र चुरै मरेको रहेछ नि जेठा। बुढो भयो। कोलाहरू पनि लाँदा हुन्छ होला हौ, छैन?
हजुर।
यो कोलाको पत्ता के गर्नु?
लाँदा भइगयो नि, त्यो पानी।
सुँगुर एउटा छ, त्यसले पनि नपुग्ने। राम्रो बटुल है मुक्समे। म सिमरान पनि त्यहाँ सिमरान हुन्छ त। अब यो
कोक ल्याएको छ?
हँ?
कोक ल्याएको छ?
त्यही लिन जान आँटेको म।
भने एक गिलास खाउँ न, बल आएन कि।
तर छ्यामा छ्यामा छैन छ्यामामा।
ल्याउनु न, तर फ्रिजभित्र त छैन।
बाहिरकै ल्याउन, भित्रको नल्याउनु।
बाहिरै छ।
उता बस। को छ छ्यामा त्यहाँ? छ्यामा दोकानमा को छ?
कोही छैन हौ ल्याउनु खोलेर।
आफ्नै दोकान त हो नि, खोलखाल पारेर ल्याउनु नि सबै के के छ।
कोही पनि छैन।
भनेर भन्नु भएन।
यो त लाने पो जेठा।
लानु न, के को छ?
मकैको छ।
अब बुढेसकाल लागेछ, अब गरी खान नसकिने भयो।
बुढेसकाल के लाग्छ जस्तीको।
त्यसै नभन्नु।
जेठा त अलिक अस्ति बिरामी भएर नभए धुरा रहने हो जेठाहरू त कहाँ अनि।
बिरामीले नि हौ भाउजू, एकचोटि झन्डै मरिन।
बिरामीले अनि झन् गएको अनि।
धन्न भाउजूले के के गर्नु लगाइदिएर। ल यस्तो भयो। अब यो एउटा ढालिसकेँ, अब यो अर्को ढाल्नु छ। त्यहाँदेखि सानो ठुटा उँभोपट्टि छ, त्यो ढाल्नु छ। यहाँ अस्ति यहाँ बनमाराहरू थियो, यो सबै फाँडेर यहाँ थुपारिदिएको छु। यहाँ अलिक सफा गरेको, अलिक सफा भइरहेछ। अब यो सबै आँपहरू
अनि तर झाली पछाडि भेट जाउँदा।
यहाँ यस्तो छ, यहाँ टोटोला छ,
होइन।
यहाँ पहिला बाख्राको ए सुँगुरको खोर, कुखुराको खोर, यहाँ ट्याङ्की।
उता उता बस उता। यसले भात खाइसक्यो।
लच्छु दाइले कोक ल्याएर आउँदै हुनुहुन्छ।
कहाँबाट आउनु कहाँबाट आउनु?
यो अगाडि रोड भयो। ल कोक पनि ल्याइ पुर्याउनु भयो।
ल खोइ छेमा कता जानुभयो?
उता जानुभयो। अनि केमा सारेर खानु?
अरे ऊ रेडी छ त त्यहाँ।
ए हो, ल कोक पनि आयो, अब खाने हो।
चिसो रहेछ, चिसो रहेछ। खै त्यसरी पनि आउँदैछ भात पकाउँछ त्यहाँ मासु मासु गरिरहेको छु।
पर्दैन हौ भातिनु, खाँदैन, पर्दैन पकाउनु।
हेट झ्याउ खा ल।
ल ल अब अर्को रुख ढाल्नु चल्यो। मैले भन्छ कहाँ छ, माथि नै राखेँ। यसलाई पो डोरी चाहिन्छ कि क्या हो यार? यो उता झारिदिनु। घरमा डोरी छैन नि दाइ,
डोरी छैन होला त्यो यस्तो यता खप्पमा पहिला हानेर गर्दा झर्दैन।
उँभो बढी मुन्डेको छ र नि। माथि गयो भने त फेरि रेलिङ त बार त झ्याङ झुङ्गो पार्छ। आइडिया लगाएर गर्नुपर्छ क्या, भरे बिगार नहोस् भन्ने तरिकाले।
डोरी छैन होला।
त्यो लुगा सुकाउने यसो च्यानलको तारहरू कुनै भए पनि हुन्थ्यो। एकछिन आइज लु, आइज आइज, त्यता माथि त्यहाँ त्यहीँ बस है, नआइज।
यसलाई के अन्तिममा तान्ने हो? यसलाई अन्तिममा तान्ने?
अँ, झर्ने बेलामा।
है।
लिनु।
त्यो तिमीले मकै ल्यायो? हँ?
तान्यो तान्यो तान्यो।
ल ल ल।
ल।
के थियो, चरा थियो कि के हो यहाँ?
यो हो।
अँ।
हेर्नु भएन अनि तान्दा।
अँ, त्यसले देखेर हेरेको त्यहाँभित्र पस्यो क्या।
अरे यो हो कि क्या, के को चरा थियो, उयो थियो क्या?
टुङटुङे टकटके थियो कि।
त्यहीँभित्र छिरेको छ क्या।
खुट्टा काट्दा खुट्टा खुट्टा। अझ ठुला त बिस्तारै मर्किँदै जान्छ नि है।
अँ।
मारेर
कहाँ छिर्यो आफू? कहाँ छिर्यो? यहाँ छिर्यो हो, यहाँ आयो।
उसले त्यहाँ पसेको
त्यहाँ बस्यो बस्यो, यत्रो झारीभित्र छिर्यो होला क्या, खतरा बसेको थियो कि।
त्यो माछा खुट्टा त
अँ, पर्दैन त्यो त, त्यसलाई पनि म ढालेँ होइन अब।
मेरोमा कहाँ छ त मेरोमा? मेरोमा छैन नि त बाबा।
ल, दुईटा तिनवटा रुखको हाँगा छाँसेर, तिनवटा रुख लडाएर दाउरा पनि यत्रो चिरिसक्यो। लगभग लगभग यो एउटा रुखलाई चाहिँ आज सिध्याइन्छ कि भन्ने आश छ।
युट्युबमा हाल्ने।
हजुर, यो युट्युबमा हाल्ने।
के?
त्यहाँ बस है, त्यहाँ बस, यता नआऊ है, यता नआऊ है।
यता बस्छु।
पहिला पहिला त्यो लोहरा चाहिँ गर्नु पर्यो है। नचलाउन त्यो। त्यो छोड न, त्यहाँ छोड, त्यहाँ आठेको भेटी छेडिन्छ के।
ल, 10 बजीदेखि थालेको, तिनवटा रुख छाँसेर, हाँगा छाँसेर लडाएर, एउटा रुख सिझ्याएर चिरेर, अब एउटा आधी लगभग हुन आँट्यो। 10को त 11, 12 भनेपछि 2-3 घन्टामा रुख हाँगा छाँसेर ढालेर यत्रो चिरिसकिएछ। हेर्नुहोस् त हजुर, कतिको काम भएको हो या भएको होइन, हेर्नु होला। दाइ पर खै के गर्नुहुँदैछ? ए, अम्ली सुस गर्नु हुँदो रहेछ। दाउरा चाहिँ यति चिरिसक्यो। अब एकछिन गर्छु, त्यहाँदेखि चाहिँ घर जान्छु। यस्तो छ, आधी भयो भरे यहाँ भएको। त्यसो है हजुर, एकछिन गर्छु, कोक खान्छु। कोक पनि यहाँ छ, खाँदै गर्दैछु। एक जम्बो सिद्धिन आँट्यो। अब फेरि एक ग्लास खाएर फेरि गर्छु। अब एकछिन गर्ने, त्यहाँदेखि जाने। कोक पनि खाँदैछु, हेर्नुहोस् है कोक। मेरो बल र तागत चाहिँ यही कोक छ, यसले नै मलाई तागत दिन्छ। ल, धन्यवाद।
मलाई हेर्नु वालेको।
यो पनि खानु, भोला पनि खानु, यो पनि खानु, के के खानु? राम राम राम।
बहिनीले।
अह, कस्तो मिठो गन्ध आयो।
दिनुभएको क्या सबैलाई एक एकवटा।
लामो धुलो आउँछ। धुलो
खाजा कुटै छ है।
मामले खाना बनाइसक्यो,
के भन्नुभएको?
मामले खाना पकाइसक्नुभयो भनेको।
खै हामी त भर्खर आएको। आखे कस्तो छ? आफूलाई नदिनु है। त्यसले त आइया आखा।
अहिले त बोक्रा खान्छ होला त, लग्यो तानेर फत्तै, तर खाँदैन रहेछ।
ल ठ्याङ्गै पो उज्यालो पो हुन्छ त अब है। त्यो पछाडिको बगाना पनि हानिदिनुपर्छ होला हौ केटा है।
हान्ने हो नि तिनीहरू सबै, त्यो किन राख्नु भने
अनि तैँले भने जस्तै त्यो टहराले अलिक बलियो बनाएर मुनिबाट चाहिँ त्यो आगो फुक्ने क्या।
बनाउँदा हुन्छ,
अनि त्यो पछाडिको छ नि त्यो सबै निकालेर
तर उतापट्टि धुवा हुन्छ भन्दा
भन्दैन
अलिक घरको अलिक उँभोको साइडमा आगो फुक्ने चाहिँ बनाउनुपर्छ घरको छेउमा, घरपट्टि नहोस्। झन्डै आज खुट्टा छिन्यो यार, अलिकति पुरै उसले जोगिएको हो, नभए मेरो खुट्टा खम्मै गएको थियो।
के भयो
चिप्लेर नि बन्चरो
चोट लाग्यो।
लागेन, यहाँ अलिकति छुयो, यति माथि उचालेर यस्तो चिप्लेर यस्तो गयो क्या, यस्तो गएको भए त चिरिन्थ्यो, यस्तो गयो क्या, यहाँ अलिकति सस्सै मात्र भेटेको हौ। म त गएछ खुट्टा पनि।
अलि होसियार हौ, होसियार त्यही गरेको होइन त। अस्ति त्यसै यस्तै यसो खत्तै गरेको माथि देखेको अहिले।
अझै यो झन् डरले त्यहाँदेखि त झन् जोगिँदै गर्दैछु, झन् डर पस्यो क्या अब त। होइन बिस्तारै जोगिँदै गरेको
तैँले खान्छ
गइनु त छ नि त, म त भोला खाएको भोलै।
त्यहाँदेखि मलाई पनि खतरा
अनि यो त तरिका हो नि त दाइ, हामी अब जङ्गल गएर छ्यागी भइसकेको मान्छे, सफा काट्ने मान्छेको त कहाँबाट चिरिन्छ कसरी चिरिन्छ भन्ने तरिकाले नि। तर 1 बजिसक्यो दाइ, अब यति मात्रै गरेर अनि चाहिँ जान्छु म, गएर रेस्ट पनि गर्नुपर्छ।
1 बजी
अब आजलाई यति गर्ने भनेको धेरै ठुलो कुरो हो। अब भोलि सकिन्छ चिरेर सक्छु म लगभग लगभग होइन, बेलामै सिद्धिन्छ होला भोलि त। अनि यो चिरिसकेपछि फेरि अनि परको त्यो बकैनाहरू छाँट्ने, यो किची कि यो किची
त्यो पछाडि बगरालाई फेदैमा हान्नुपर्छ होला त्यो।
त्यसलाई काम छैन त्यो सिमानातिर उता नराख्नु पनि, त्यो जराले तल सबै त्यो उयोहरू भत्काइ मात्रै दिन्छ।
अनि त्यो फेदामा हाल्ने यो किची सिची होइन। अनि त्यो ऊ सरिफा छ नि त्यो बोट पनि ढालेर त्यो ऊ अर्कै टाइपको बनाउनु पर्छ हौ खोर बुझेनस्?
अब मुनि कस्तो तरिकाले गर्ने, काठपात पो चाहिन्छ फेरि। अब अर्कै सिस्टमले बनाउने भने पहिला कुन तरिकाको छ त्यही खोरहरूलाई रिपेयरिङ गरौँ, अलिअलि ठोकठाक कता कता भत्केको छ।
अँ त्यो माथिबाटको चाहिँ अलिक अस्ति बुहारी भने चाहिँ त्यो छानाहरूको लागि भएन कि अलिक सानो ठिक्क एरिया बनायो भने छाना पनि मजाले लाउनु मिल्छ नि त।
छानाहरू चाहिँ बढ्यो। त्यो चाहिँ ठुलो भएको छ यो, त्यसलाई अलिक सानो बनाएर छाना लाएर नै झ्याप्पै छाना लाउने खालको, छाना मिल्ने खालको हुनु पऱ्यो। तर त्यो उयो हाँगा त्यो कुन चाहिँ के रुख हो त्यसलाई पनि फेदामा ढाल्नुपर्छ।
सबै ढाल्ने सबै। आम्माम, खसी लहरा र त्यो है कलजारको लहरा।
पुरा बेरिएको छ। अनि त्यहाँनिर आम्मामा यो यिनीहरू यो लहराहरू चाहिँ सबै काटिदिनुपर्छ, आगो जति चाहिँ सबै। अब मेरो त 2 दिन त यतिको, अब आज यति भइगयो, अब भोलि फेरि चिर्नु छ, चिरिसकेर तिनीहरू परको ढालेर तिनीहरू चिर्नु लगभग भोलि यो त बिहान छिटो आउँछु। अब आज त ढिलो भयो, बिहानै हो मेरो सर्ने भनेको त्यस्तो 10 बजीदेखि थालेको आज काम, अनि कहाँबाट हुन्छ? अनि 10 1 बज्नु आँट्यो, अनि यता 1 बजी जानु यत्रो पो भयो त। दाउरा हेर्नु र छोरा निक्लिन्छ दाउरा, अब यो छोरा निक्लिसक्यो।
यसलाई पर
मसिनो पारेर राख्यो भने छिटो मकेर जान्छ। यो ठुल्ठुलो फप्लेटो बनाएर राख्ने हो। पछि अब चिर्नु पर्ने कुरो बाध्यता आएछ भने चिर्न पछि चिरौँला एकछिन समय निकालेर, होइन भने अहिले राख्नु पर्दा चाहिँ यतिकै ठुल्ठुलो झ्याप झ्याप राख्ने हो क्या।
त्यत्तिकै राख्नु पर त्यो छ नि भित्रको त्यो सबै कोट्याएर मिलाएर त्यो
त्यसो गरेर राख्ने हो। त्यही भनेर मैले ठुल्ठुलो फप्ल्याएको छु है। मसिनो राख्यो भने त मकेर गइहाल्छ सबै, खरानी ए माटो भइजान्छ। ठुल्ठुलो राख्यो भने राम्रो हो क्या। बन्चरो पनि भनेकै जस्तो पाएँ हो। ए पुरा छ नि यार बन्चरो, यस्तो भएछ लिन्छ कसले, किन छोड्छ यार। बन्चरो भने जस्तो हतियार भयो भने काम गर्नु मजा आउँछ क्या, छिटो पनि हुन्छ। अब साँच्चै भन्यो भने आज काम कम्ती सरेको छ, मजाले सरेको छ काम गरेर। अनि म यत्रो चिरिसकेँ।
अहिले हुन्छ नि भित्र मक्किन्छ, मक्कियो रहेछ है।
गइसक्यो बाहिरको बोक्राले छामेर मान्छे चढ्नु भइरहेको रहेछ।
नभए त
यो हाँगाहरू पनि काट्नुपर्छ, चिर्दै काट्दै दाउरा निकाल्नु।
अब त्यो अर्जुन छानाले फेरि यस्तो याद गर्दैन नि।
खै कुकुरले दिन्छ जस्तो लागेन दाइ मलाई, सबै यसले त भद्रगोलै पार्ने रहेछ नि त।
ओइ तपाईँ हात काटिसक्यो मेरो।
हिँडेर हिँडेर आखिरी नलाउँदा पनि हुन्छ दाइ किनेर।
अनि फेरि झारपात उम्रिँदा त गोडमेल गर्नै पर्छ जस्तो पनि लाग्छ।
होइन, खाँडखुड त गर्नु पर्यो। यसरी अब चाहिँ झार यसरी उम्रिनु नदिने कि एकचोटि यसरी चिल्लो बनाइराख्ने हो, झार बरु पल्टाइराख्ने भन्नाले यो झार त मजाले छाडेर राखौँ, अनि ठाउँ ठाउँमा राखेर जलाउँ सुकेपछि, अनि त्यहाँदेखि अनि ठिक्क गरेर एकचोटि भएछ भने चाहिँ यसो गर्नुपर्ने।
छोड्न
अब के गर्नु, सबै कुरा पैसाकै यो उयो छ। त्यहाँबाट सबै अब भएको भए जाली यति यतिको कति 4-5 फुटको जाली लाएर सबै यस्तो बेरिदियो भने चाहिँ हुन्थ्यो नि।
जान त।
अब त्यो साध्य हुँदैन, त्यत्रो खर्च गरी गरी त नगर्नु।
बाहिर त्यही पनि अब हेरौँ न।
म चाहिँ उयो पिल्लर देखेर अचम्म लागेको छ।
छोड्न नै।
कस्तो मजाले पड्केको छ, तल्लोपट्टि त गइ पो सकेको रहेछ है भक्क नै।
यस्तै
त्यो पुटिनलाई पनि
पुटिन लाएर पनि के गर्ने त?
जान त अब जम्मै त जाँदैन होइन, तर त्यो तर्केकोले कस्तो नराम्रो देख्छ कि।
के अजिनोमोटो भएको चिज चाहिँ खानु जाँदैछ हौ
कुकुरले पनि खाँदैछ।
लु माथि बस, माथि जाऊ, माथि। म यहाँ आँखाले
म यो हाँगाहरू काटिहाल्छु पहिला।
माथि बस, माथि यहाँ काम गर्ने ठाउँ बस्छ नि।
यिनीहरूले
लु म पनि पर सकिहाल्छु त्यति छ त्यसलाई।
अब
होसेर गरे होसेर
डर लाग्यो, के भएर भित्र गयो।
म पनि खाइदिनु पऱ्यो।
खानु न अनि काम गर्दा त हुन्छ त, त्यो काम नगरी बस्दा पो पच्दैन त, काम गर्दै खाँदा त पच्छ त। अनि स्टिम ल्याउनु भएको छ दुईवटा दिदीले अहिले भर्खर, नभए चाहिँ माथि खाँदा पनि हुन्छ। स्टिम ल्याउनु भएको छ दुईवटा,
एउटा मात्रै ल्याएको।
दुईवटा दिदीले दुईवटा ल्याएर आउनुभयो है अहिले।
कहाँबाट?
ऊ तल्लो दोकानबाट हिजो जानुभएको छ।
मसँग त पैसा पनि थिएन कि गोजीमा। अनि सिधासमा गएर त्यो फोन पे गरेर ल्याउनु पऱ्यो भनेको सिधा चाहिँ बन्द रहेछ।
ए ल्याउनु भएको छ दिदीले दुईवटा अहिले बिस्कुट केक। म त देख्छु नि आँखा तिखो छ त।
यसो त त्यो खड्केवाला खाजा के दियो के दियो भन्दै थियो, खै अब हिजै नबनायो भन्यो। म त अब केक पनि मैले पनि खाएको छुइनँ।
म त भात पनि नपकाउनु भने।
अब यहाँ भोलि र पर्सिमा यो दुईवटा कोठा सफा गरेर कोठा बनाइदिइराख्नु पर्ने छ।
कोठा कसलाई?
हेर्न
मकेको रहेछ अनि ऊ प्यास प्यास गरी गइराखेको छ चिउराउँदै, अनि कहाँ पन्जा त्यस्तो हुन्छ नभए अनि।
यो हो त रहेछ है। यो
ए केलाई त्यो तपाईँलाई त्यो पन्जालाई दोस्नु, कुकुरलाई के दोस्नु?
कुकुरले खाएको छ र भन्छ नि।
त्यो आफै गएको रहेछ।
त्यही माथि हिमगङ्गाबाट ल्याएको हो साला सुँगुरहरूको। भनेपछि यो पन्जा काम छैन अब।
अब के काम दियो त त्यसले मकिसक्यो।
अब एउटा त्यसो भए चोरेर ल्याउनुपर्छ होला। ए हो त यी।
अनि यस्तो पन्जा काम लाग्छ।
कस्तो छोराहरू अलिक राम्रो राम्रो कुरोहरू बेच्नु नि बेच्दा
यो बन्चरी लगिहाल्छ कि दिदीले भोलि र पर्सि यहाँ सकिन्छ चलाउनु दिए त राम्रो हुन्थ्यो क्या।
होइन, राख्छ नि, राख्छ नि, उसको काम के छ?
भटिया चाहिँ राम्रो छ कि यस्तो हुनुपर्छ।
म त कुकुरले खाइदिएला भनेको छ होला। सबै नकिनेको भए हुँदैछ। 275 पो लाग्यो त हौ।
त्यो त्यहाँ पनि कहिलेदेखि ल्याएर राखेको रहेछ, मकिसकेको।
फेरि मलाई यो बुढी औँला त्यो घाउ भएदेखि क्या
अलिक अप्ठ्यारो हुन्छ। हाँ के चाहिँ? ए पानी यहाँ पिउँदैछ। ल हजुरहरू, अब आजलाई चाहिँ लास्ट लास्ट हुन आँट्यो। आज यत्रो हाँगाहरू छासेर रुख ढालेर चिरेर यत्रो रास बनाइसकेँ। लगभग दुईवटा रुख सिद्धिन आँट्यो चिरेर पनि। 10 बजीदेखि ढालेको, अब यत्रो काम गरियो।
अलिक अब थाके जस्तो महसुस भयो, थाके गले जस्तो। अब आजलाई लास्ट लास्ट गर्छु, अब भोलि फेरि थुप्रै छ। अब भोलि बिहान फेरि हजुरहरूलाई मेरो काम गरेकोहरू हजुरसँग देखाउनेछु। अब एकचोटि फेरि कोक खान्छु एक गिलास, अनि फेरि त्यहाँदेखि हाल्छु। ल कोक खाइयो है। एक जम्बुमा अब यति रहेको छ है। अब चाहिँ एक जम्बु सिद्ध्याउनु आँटेँ छु। ल आजको काम चाहिँ आज चाहिँ सकिएको है, यस्तो गरियो। ल 3 घन्टा 4 घन्टामा त्यहाँ छ। भोलि अलिकति त्यो चिर्नु छ एउटा, अनि आजलाई चिर्यो। यहाँ यत्रो छ, अब भोलि यति छ यहाँनिर। ल आजलाई चाहिँ सकिएको यति नै। ल यो रुखले चाहिँ, यो टोटोलाकोले चाहिँ तल टोयलेट बाथरुम, यता पानीको ट्याङ्कीलाई चाहिँ बिगार गर्नु आँटिसकेको रहेछ। त्यही भएर चाहिँ हामीले यसलाई लडाउनु खोजेको हो, किनभने यसको खासै जरुरी छैन। अब ट्याङ्की र यो टोयलेट बाथरुमलाई फुटायो भने त पछि खर्च बढ्ने सम्भावना, त्यही भएर चाहिँ यसलाई चाहिँ यो फेत्तैमा हान्दैछु। यहीँ ट्याङ्की छ, यहीँ छ ट्याङ्की, यहीँ यता टोयलेट बाथरुम यता भइगयो। सब इँटाहरू पनि मकिसकेछ यार, मुनि मुनि फुटाइ पनि सक्यो कि। त्यही भएर यो रुखको अब काम छैन, लडाइयो। माथि यसले गर्दा ट्याङ्कीहरूलाई पनि असर पुर्याएर माथि छतहरूलाई पनि पुरा असर पारेर यसलाई चाहिँ हामीले मास्ने तरिकामा गयौँ। यस्तो छ। अब यसको सम्पूर्ण कुराहरू भरे यो छत कस्तो भयो, कस्तो बनायो सफा सुग्घर, अब भरे उँभोबाट खिचेर म हाल्नेछु। अनि यहाँ दाउराहरू यस्तो छ, यहाँको यिनीहरू सबै अब यसमाहरू फाँडफुँड गर्दैछौँ है त। अब यो ट्याङ्कीमाथि यस्तो बिहालत छ, हेर्नु त यहाँ। अब यो टिनहरू मकिएर यहीँ दुलो परिसक्यो होला सायद। अब यसलाई म सफा एकचोटि गर्छु र कस्तो रहेछ टिनको कन्डिसन हेर्नुपर्ने छ है त। ल अब म सफा गर्नु लागेँ। ल बकैना अनि त्यहाँदेखि यो टोटोला र के जाति अरे यो कौलो गरेर जम्मा दाउरा यति भयो। अब भोलि त्यो परको बकैना ढाल्नुपर्ने छ काटेर। तिनीहरूले गर्दाखेरि निकै दाउरा त निकै रासै हुने भयो। ल आजको लागिलाई यति नै। ल आज यहाँको ट्याङ्कीमाथि छतको सबै सरसफाइ गरेर चिटिक्क पारियो। वरिपरि फाँडेकोहरू पनि सब फाँडेर बढाल कुढाल गरेर चट्ट, यता पनि चट्ट गर्यो। टोटोला र उसको रुख ढालेर के जति कौलोको ढालेर दाउरा जम्मा त्यति भयो। यहाँ टोटोला र यो कौलो चाहिँ किन काटेको भने यो ट्याङ्की र बाथरुम नै फुटाउनु आँटिसकेछ, त्यही भएर चाहिँ मासिदिएको है हाम्रो दाइको। अब अहिले चाहिँ राम्रो देख्यो, चट्ट भएको छ।
त्यो हाँगा काटिसके,
किन
हाँगा काटिसक्यो, नास्ता खान जानु, नास्ता खानु हौ।
कहाँ यस्तो यो रुखले छाना साना सब बिगारेर यस्तो झ्याम्म भएर जम्मै यस्तो भएको थियो, त्यही भएर यसलाई वरिपरि छाँचिदिएको है। यस्तो झ्याम्म भएको छ। अनि घरहरू त पुरा अन्धकार, अहिले यति दुईवटा हाँगा ढाल्दा त यति उज्यालो भयो, नभए त यसले त घरै छेकेको थियो। यति पर पर पुगिरहेको टोइलेटको बाथरुमको ढोका सामुन्ने। अनि यस्तो छ यो हालत भएर चाहिँ यो वरिपरि चाहिँ छाँचिदिएको। यस्तो थियो हालत। यो एक डाला दुई तिन डाला झार्दा यत्रो छ र।
ठिक छ नि होइन? कति छ्याङ्गै भयो, सबै छाना बिगारेर ऊ कम्ती पचपच गरेर। अब यो हाँगालाई पनि काटिदिनु छ। ल, अघि यस्तो झ्याम्म रुख थियो, त्यो सबै घरै अन्धकार भएको थियो, अँध्यारो भएको थियो। अहिले चाहिँ सबै फाँडेर त्यो साँगाहरू झारेर अहिले चाहिँ यस्तो भएको छ। उज्यालो। यो के को गुण रहेछ, कति राम्रो, यस्तो राम्रो गुण लगाएको बिचराको यस्तो भएछ।
कुर्सी पनि बाँध्नु पर्ने छ यतापल्ट।
ल डोरी मैले उपर लगाएको छु, यसलाई तान्नु पर्ने नै यति नै हो। तर म भन्छु।
तर यसो है, उता गरे पनि ढल्छ कि हो, यतै अल्छा लान्छु म।
यहाँ होइन, तान्नु चाहिँ तर सक्नु पऱ्यो पर। दुईजना म पनि आउँछु ढल्ने बेलामा। अनि तान्नु चाहिँ जति सक्दो भेट्यो भने छेउ भेट्छ, होइन भने अब भरिसके चाहिँ नभेटौँ भन्ने चाहिँ छ।
व्यवस्था गर्छ होला नि त।
अब यसलाई मैले काट्दा कस्तो हिसाबले काट्नु पऱ्यो भने यता धेर काटेर यता थोरै काट्नु पऱ्यो भने यता धेर काट्नु पऱ्यो, यता थोरै काट्नु पऱ्यो।
अहिले जङ्गलमा बन्द दिएर हुन्छ।
अहिले त अनि समितिले दिएको छ, के को भन्छ अब उनीहरूले बोलायो, समितिले बोलायो भने आउँछ।
बाख्राहरू सुनेको दादा। यहाँ मैना छ त? ए, यहाँ चिठी एउटा छ है मैना। यो ताप्ले गाउँको मान्छे।
दाउरा खोज्ने मान्छेलाई यता भिराइदिनु है बाबु। दाउरा खोज्ने कतै निक्लिगयो भने यहाँ दाउरा टन्नै निक्लिन्छ।
त्यो झिक्का त।
झिक्रा होइन हौ, यस्तो यो फप्लेटो कचेटो पिरो पेटो।
बेच्ने भने बेचिदिन्छ।
यसमा के केटा? हेलो, यो खर्च भएर म त काम्छु नि।
तान्नु त एकछिन है, म एकछिन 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 म आउँछु। कस्तो टेक्निक पुग्यो, मिस्टेक भएको भए त गइहालेको थियो नि हो। अनि धन्न यार, आइडिया फेल खाएन नि हौ। म त शङ्का लाग्दै थियो नि, यहाँ गयो भने ड्याममै। अब यस्तो जोगाएर तान्ने हो भनेपछि यताको सुर यसलाई शुद्ध उयो भएन, यही कागती त बिग्रियो ए भोक्से।
त्यो एउटा यहाँ आएर त काटिहाल्नु।
अनि हेर्नु त कस्तो नि दिमाग त पुग्यो नि हौ, आइडिया लगाएको पुग्यो। आम्बो, यो बिचमा यसलाई पनि नभेटी, यो खोरलाई पनि नभेटिकन बिचैमा ढालियो हौ। यस्तो उता नुहाइसकेको, उता नुहाएको थियो, म त उता जान्छ भनेर ठुलो डर भएको थियो क्या। ए भाग्यमानी
म पनि मिस्टेक भइहाल्यो भने चाहिँ
हऱ्यो अनि उता गयो भने त वाल भत्क्यो भने त अनि गाह्रो लगाइदिनु पऱ्यो, हरियो गर्नु पऱ्यो, कम्ती टेन्सन हुन्थ्यो। ल यो रुख पनि ढल्यो, कस्तो थियो यहाँ जम्मै। ल सबैलाई शुभ बिहानी भन्दै अब आजको मेरो काम यहाँ यो यत्रो यो हाँगाहरू छास्नु छ। त्यहाँ माथि यो पुरा झारहरू उम्रेको यिनीहरू फाँडफुँड गर्नु छ। यिनीहरू यो के जाति अरे यो तरुलको उयोहरू तान्नु छ। यसलाई कलम काट्नु छ यहाँ बिचतिर। अब यो बारीको हालतहरू यस्तो हुँदैछ। पहिला कस्तो थियो, कटेर थियो जङ्गल। अब यसलाई सुधार सरसफाइ सफा गरेर फाँडफुँड गर्दै गर्दैछु। यहाँनिर यस्तो भएको छ। यसरी यसको यहाँ कलम काट्नु छ। अनि यहाँनिर यसको हाँगा छास्ने, सफा सुग्घर गर्ने, अनि यो दाउराहरू हार लगाउनु पर्ने छ। ल है त, हेर्दै गर्दै लैजाउँ कस्तो हुन्छ। पहिला यस्तो घारी थियो, यहाँ पनि यो गजाङ र गुजुङ चट्ट मिलाएर यस्तो भयो। यो हिँड्ने बाटो पनि चट्ट यसरी बनाइयो। दाउराहरू सब चिरेकोलाई यहाँ सुँगुरको खोरमा हार हालियो, यसरी चट्ट मिलाइयो। अब भोलि यो खोरहरू मिलाउनु छ अलिक राम्ररी। अहिले घर यस्तो सफा सुग्घर भइसक्यो, यस्तो भयो। अब यसको पनि कलम काट्नु छ। अनि यहाँतिर टङ्कीतिर पुरा यस्तो सफा भयो, यस्तो भएको छ बारी पनि। कस्तो थियो पहिला, अब अहिले यस्तो हुँदैछ। यो तार चाहिँ मजाले बटारेर पोको पारेर राख्नुपर्छ वरिपरि गरेर। ल यो खोरको हालत चाहिँ यस्तो भएको छ। यो मकेर लडेर बट्टा बटुङ यो सबै यस्तो छ। यसलाई अब भत्काएर उयो गर्नु आँटेको यस्तो छ। सबै चिज छ, काठमाडौँ पनि थोरै रहेछ माथि। ल यो खोरको चाहिँ यो खोर चाहिँ बनाउँदा पनि नसकिने खालको भइसकेको रहेछ पुरा मकेर। अब यो खोरहरू चाहिँ यस्तो हालत छ डाङडुङ। अब यो भत्केकोहरूलाई चाहिँ भत्काइदिनु पर्ने, यो काम छैन यहाँ, यस्तो भइराखेको छ। अब यसको पनि यो काम देखिनँ, यो काम छैन, यिनीहरू सबै भत्काइदिने। अनि यो र यसलाई चाहिँ रिपेयरिङ गरेर यो दुइटालाई चाहिँ राखिदिनु पऱ्यो। यिनीहरू चाहिँ सबै भत्किन्छ। यो डाङडुङै गएको छ, यस्तो त भएको छ। यो गाडिएको छ तल भए गाडिएको छ हो।
गाडेको छ, डर डरै छ यो,
हो
डरै छ। यो चाहिँ भत्काएर होइन, यो माथिको चाहिँ हुन्छ हौ बाली, यो पनि डरै रहेछ यो माथिको पनि।
कुन चाहिँ हो?
यो चाहिँ के भत्कायो
त्यो भत्काएपछि घामको बेलामा स्याप।
छैन न,
मेरो आउँदैछ, खाइहाल खाइहाल, अहिले झरेर फुट्छ त्यो हल्लाउँछ कि। अनि यसलाई उचालेर पनि हेरी हेरौँ होइन, भएछ भने खुट्टा दह्रो छ भने अब अन्त
यहाँ हेर्नु, यहाँ पनि यहीँ चुकिरहेको बाङ्गेको छ,
त्यही
हेर्नु यो होला।
ए
बाङ्गिन्छ बाङ्गेको डर।
गइसकेको छ जानु त काम लाग्दैन अरे। यसलाई रिपेयरिङ गर्ने काटपाट छैन। ऊ भित्रको त खोक्रै भइसक्यो होइन।
यो चाहिँ छैन, उयो यो
यो काम लाग्छ, यो काम लाग्छ।
ऊ माथिको उयो पनि डह्रो छ, डह्रो छ।
यो त खोरमा त यो यत्रो कुखुरा त पाल्दैन। अब यो यसो लोकल अन्डा खाने मात्रै लागि एउटा दुइटा मात्रै भनेपछि यसलाई मात्रै काफी पारौँ न, यिनीहरू काम छैन। अब यो उहिले बाख्रा पालेको थियो होला एउटा दुइटा, सबै गएको छ, काम लाग्दैन।
यो त टक्लै कुकुर हिँड्नु।
यो गइसकेको छ, यिनीहरू काम छैन अब, त्यत्रो पिङ खेलिरहेछ अनि के काम लाग्छ अब यो।
गइसक्यो।
ती यस्तो मकिसकेको छ अनि।
पिङ तुरिसक्यो नि।
होइन नि अब
काम लाग्ने काम गर्ने हो, नलाग्ने
नलाग्ने त के गर्नु अब। फेरि यसलाई गर्नुको लागि त काठपात थोडा किन्नु पर्दैन, फेरि बनाउनुको लागि खम्बा खुट्टी चाहियो, हरेक चाहियो। अनि अब यो अरू यो रिपेयरिङ गर्दा त यो काठपातहरू यहाँ भएको यिनीहरूलाई उकाउँदै यिनीहरू टाल्नु पर्यो नि अब। ल यस्तै छ। ल यो खोरको अवस्था चाहिँ यस्तो छ, मक्केर सब सब गइसकेको। अब लगभग 6-7 मार्तोल हान्दाखेरि सबै यस्तो भइगयो। हाम्रो ए ल आहा आहा, अनि सबै मकिसकेको छ। यता मेरो बधाई, यता हाम्रो नयाँघर सन्तेको छोरो केटो, यता हाम्रो तुम्मा सन्तेको आमा हुनुहुन्छ। हामी सबैजना भएर यहाँनिर गफ गर्दै दुःख सुख काम गरिसक्नु पो लाग्यौँ है। अब चाहिँ यसलाई चाहिँ यहाँ यसो हाम्रो केटोले यसो अन्डा सन्डा खाने हुन्छ अरे, पेसेन्टलाई खाने अरे भनेर चाहिँ यहाँ पहिला यस्तो थियो, अब अहिले यस्तो बनाइयो। यो दुईवटा खोरलाई चाहिँ यस्तो भयो। अनि यो एभोकाडोलाई पनि पुरा तार लगाएर, च्यानलको तार लगाएर तन्काएर सिधा बनाइराखेको छ। यहाँ तार यहाँनिर छ है। अनि यहाँ यस्तो बनाइराखेको छौँ। अब यस्तो भयो यहाँतिर, पहिला कस्तो थियो अब अहिले हेर्दा आफै थाहा भइहाल्छ। ल फाइनली यहाँतिर यस्तो भयो। यो तारहरूलाई यसरी गरियो, यहाँ दाउरा हारहरू यहाँ यस्तो भएको छ। अब अझै यहाँ सफा सुग्घर गर्ने यहाँ ठाउँ अझै छ। ल अहिलेको यस्तो चाहिँ यस्तो भयो। हजुर ल ल